श्री सूक्ष्म विश्व बिन्दु निराकार वैदिक सनातन अखण्ड शक्ति विश्व ज्योति पूज्य गुरु समारभ्य गोत्र प्रवर ऋषिमुनि जनात अस्मदाचार्य पर्यन्ताम ओमकार धर्म संस्कृति मूल विश्व शान्ति वन्दे गुरुम परम्परा। आज यो पवित्र पावनी शुभ तिहारको शुभारम्भ, यमपञ्चकको शुभारम्भ, यमदीपदान हिजो गरिएर सारा नरकमा परेका पितृ उद्धार हुनुहोस्, हामीले नरकमा पर्ने खालका दुःखहरू नपरुन् भनेर जब शुभारम्भ गरियो र 5 दिनसम्म मनाउने कार्तिक महिनाको कृष्ण पक्षको त्रयोदशी, चतुर्दशी र औँसीसम्म काग तिहार, कुकुर तिहार, लक्ष्मी पूजा, गाई तिहार, गोरु पूजा, त्यसै गरिकन गोवर्धन पूजा र भाइ टीकासम्म म पूजा र किजा पूजा नेपाल सम्वतसम्म मनाउँदै आनन्दले 5 दिन मनाउने हुनाले यसलाई यमपञ्चकका नामले चिनिन्छ। र यो तिहारको उत्सवमा सबैलाई शुभकामना। जहाँ हुनुहुन्छ दुःख या सुखमा हामीलाई हेर्दै हुनुहुन्छ। सुरु गरौँ भविष्यफल आजको पञ्चाङ्गबाट। नमस्कार। विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 2 गते आइतबार, तदनुसार अक्टोबर 19 तारिक सन् 2025। सृष्टितो गताब्दा 1 अरब 95 करोड 58 लाख 85 हजार 126, कलेर गताब्दा 5126, श्रीसाके 1947, नेपाल सम्वत 1145, कौलागा एले सम्वत 5086, सोनम सम्वत 2861, मञ्जुश्री सम्वत 2861, गोरख सम्वत 2821, थारू सम्वत 2649, बुद्ध सम्वत 2569, हिजरी सम्वत 1447, मैथिल सम्वत 1434, बङ सम्वत 1433, लक्ष्मण सेन सम्वत 919। सूर्य दक्षिणायन सिद्धार्थी नाम संवत्सर, शरद ऋतु, कार्तिक मास, कार्तिक कृष्ण पक्षको आज त्रयोदशी तिथि 1:56 उपरान्त चतुर्दशी तिथि। नक्षत्रमा उत्तर फाल्गुनी नक्षत्र 6:55 सायंकालसम्म उपरान्त हस्ता नक्षत्र योगमा ऐन्द्र योग 3:54 भोलि बिहानसम्म उपरान्त भने सुरु हुँदैछ। ऐन्द्र योग सकिएर यसैगरी ऐन्द्र योगको अवस्था सकिसकेपछि वैधृति योग करणमा सुरु हुँदैछ। वणिज करण 1:56 बजे दिवाकालसम्म उपरान्त भद्राकरण आनन्दादि योगमा मित्रयोग चन्द्रमा कन्या राशिमा सूर्योदय 6:07 भइसकेको छ भने सूर्यास्त सायं 5:28 सायंकालमा हुनेछ। आजको पञ्चाङ्गपछि पालो आजको बार बेला। नमस्कार समादरणीय दर्शक सज्जन धर्मानुरागी महानुभाव, आजको बार र आजको बेला अत्यन्त फलदायी छ। यमपञ्चकको त्यो मध्ये पनि के त काग तिहारको पुनित पावनी समय छ। आजबाट शुभ दीपावली यमपञ्चक तिहारका नामले चिनिने, ठाउँ ठाउँमा हरेक नामले पूजा गरिने वन्दना गरिने पर्वहरूमध्ये 5 दिनको तिहारमध्ये आज काग तिहार सुरु भएको छ। काग तिहारमा विशेष गरी कागको पूजा हुन्छ। काग भनेको एउटा सबभन्दा असल पंक्षीको रूपमा, सबैलाई सन्देशवाहकको रूपमा र सबैलाई समान ढङ्गले समविष्टा समकाञ्चन, सुन भेटे पनि लिएर जाने, विष्ठा भए पनि उसले उठाइदिने, त्यस्तो यमको दूतको रूपमा पंक्षीको पूजा, प्रकृतिको पूजा, गाईको पूजा, कुकुरको पूजा, कागको पूजा, यी पूजाहरूमध्ये आज काग तिहार हो। र काग तिहारका दिन बिहान उठेर पूजा गरेर कागलाई सामग्रीहरू दिने यस्ता चलनहरू छन्। के त भने आफूले पकाएका शुद्ध अन्नहरू कागलाई दिनाले रोगको शान्ति हुने, निरोगिताको वृद्धि हुने, पंक्षी काग जस्तै चलाख परिवार आफू सन्तान हुन सक्ने भनेर विश्वास गरिन्छ। र मन्त्र छ ऐन्द्र वारुण वायव्याम याम्याम वै नैऋतस्तथा वायसा प्रतिगृह्णन्तु मया दत्तम बलि त्विमम भनिकन यो मन्त्रले कागलाई आफूले सकेको अन्नहरू चढाउने र कागलाई पहिलो काग तिहारको रूपमा यमराजको पहिलो दूतको रूपमा पूजा गर्ने यस्ता चलनहरू छन्। र अब आज दिउँसो 1 बजे र 56 मिनट गइसकेपछि के लाग्छ त भनेदेखि चतुर्दशी लाग्छ। त्यसैले धन्वन्तरी जयन्तीको यो पुनित पावनी समयमा धन्वन्तरी भगवान आज आउनुभएको यो धरतीमा भनेर धन्वन्तरी जयन्ती पनि मनाइन्छ। आज धन्वन्तरी जयन्ती भनेको चाहिँ ओम अमृत कलश हस्ताय धन्वन्तराय महाविष्णवे नमः भन्ने मन्त्रले पूजा गर्ने, हरेक प्रार्थना गर्ने। किनभने संसारमा समुद्र मन्थन भइसकेपछि देवता र दानव मिलेर समुद्र मन्थन गर्दा अमृतको घडा, अमृतको कलशको घडा लिएर आउनुभएको यस्तो प्रकारका धन्वन्तरी भगवानलाई भगवानका अवतारमध्ये 24 अवतारको रूपमा एक मुख्य अवतार मानिन्छ। उहाँलाई पूजा गर्नाले, उहाँलाई सम्झिनाले अरू कुनै मन्त्र नआए ओम धन्वन्तराय नमः भनेर चाहिँ उहाँलाई सम्झिनाले, वन्दना गर्नाले मात्र पनि अन्तरात्माबाट मन प्रफुल्ल भएर आउने, सारा रोगहरू व्याधिहरूसँग लड्न सक्ने क्षमताको अन्तरात्मामा वृद्धि हुने, अमृत पिउँदाखेरि जुन शक्ति मिल्छ त्यस्तै किसिमको जीवनमा आनन्द मिल्ने। त्यसैले आज अरू केही नसके पनि एउटा घडा भरेर पूर्ण रूपमा त्यहाँ चाहिँ दुबो, तिलजौ, फुलहरू सजाएर चाहिँ यो अमृतको घडा समान मैले जल भरेर राखेको छु, यो घडा जस्तै मेरो जीवनमा आयु पूर्ण होस्, भाग्य पूर्ण होस्, हाम्रो घरमा परिपूर्ण होस्, धनधान्यको वृद्धि होस्। जसरी समुद्र मन्थन गरेर निक्लेको अमृतको घडा हजुरले लिएर आज धरतीमा आउनुभयो, त्यस्तै हाम्रा जीवनमा शुभ फल मिलुन्, सारा ग्रहहरू, दशाहरू, दोषहरू, कष्टहरू, बाधाहरू शान्ति हुन् अनि हाम्रो जो जीवन सुखी बनोस् भनेर यसरी चाहिँ विश्वास गरिन्छ। त्यसैले आज काग तिहार हो, तिहारको शुभारम्भ भयो र कागलाई के गरिन्छ त भने धन्वन्तरीको पूजासँगै आज कागलाई चाहिँ अब यमराजको दूतको रूपमा यमराजलाई यमुना मैयाले बहिनीले बोलाउनु भयो कतिपटक, दाजु हजुर त नरकमा बसेर सारा संसारका मानिसको खाता जाँच्नुहुन्छ, पाप गरे कि धर्म गरे कि भनेर चाहिँ धर्म मान्नेलाई धर्मराज भएर सेवा गर्नुहुन्छ, पापीहरूलाई चाहिँ नरकमा यमराज भएर उनीहरूलाई चाहिँ त्रसित गराउनुहुन्छ, शासन गर्नुहुन्छ, मेरो घरमा आइदिनुहोस् न एक दिन भनेर भन्नुभएको थियो। यसो सम्झिनु भयो, 1 वर्ष बित्यो, 2 वर्ष बित्यो, 3 वर्ष बित्यो, यस प्रकारले गर्दा अब म चाहिँ आउँदैछु है भन्ने सन्देश कागलाई यमराजको दूतको रूपमा कागलाई पठाउनु भयो। म आउँदैछु बहिनी, तयारी हुँदै हुनु भनेर पठाउनु भएकाले यमराज र यमराजसँग जोडिएको पर्व भएकाले यसलाई यमपञ्चक भनिएको हो। यमराज यमुना सूर्यको छोरा र छोरीको रूपमा मानिन्छ। उहाँले चाहिँ नरकबाट नै अनि कहिले त भने कार्तिक महिनाको शुक्ल पक्षको द्वादशी सकेर त्रयोदशी लागिसकेपछि ल अब म आजदेखि चाहिँ 5 दिनसम्म अब वर्षमा जहिले पनि म यो यहाँबाट नरकैबाट हिँड्छु, नरकबाट सारा पापीहरूले पनि मुक्ति पाउन्, सबैको जीवन खुसी होस्, सबै खुसियाली हुन्, सारा दुःखहरू शान्ति हुन् भनेर कागलाई जाऊ बाबु तिमी मेरो दूतको रूपमा तिमी जाऊ र मेरो बहिनीलाई सन्देश दिऊ भनेर चाहिँ पठाउनु हो। त्यही आधारमा अनि कागलाई ओहो मेरो त दाजु आउनु हुने भयो भनेर खुसीले गदगद भएर बहिनी यमुनाले सारा फुलहरूले परिकारहरूले कागलाई पूजा गरेर त्यस दिनदेखि काग तिहार मनाउन सुरु भएको कुरा हाम्रा पुराणहरूमा, हाम्रा ग्रन्थहरूमा, हाम्रा इतिहासहरूमा, हाम्रा किंवदन्तीहरूमा पाइन्छन्। र त्यसै गरिकन अब कागको पूजा गर्नाले यमराज पनि प्रसन्न हुनुहुने भनेर काग तिहार रह्यो र काग पंक्षीको प्रतीकको रूपमा पूजा भयो। आज त्यही काग तिहार यसपालिको लागि सुरु तिहारको सुरु दिन परेको छ आज र धन्वन्तरी जयन्ती पनि परेको छ। आजैका दिन चाहिँ विशेष किसिमले हामीले अब राहुकालको समय चाहिँ आज 4:30 बजेदेखि अब साँझको 6 बजेसम्म रहन्छ भन्ने कुराको जानकारी गराएँ। र अब पालो चाड पर्व विशेष। नमस्कार दर्शक महानुभाव, सारा प्राणी विषय भलो गर प्रभु, सबमा दयालु गर, हामी माथि कृपा गरेर भगवान कल्याण सबको गर। सब प्राणी सुखै सुखी हुन्, कोही दुखारी नहुन्, पूर्णै भई धन धान्यले सबजना आरोग्य बाँचिरहुन्, देखुन् भद्र स्वभावले सबजना सन्मार्ग फैल्योस् यहाँ, कोही प्राणी दुखी भएर नरहुन् सारा जगतभरमा।
यही वन्दना गर्दछौँ हामी सधैँ भगवानका चरणमा। यो नेपालीमा हाम्रा पुर्खाले लेख्नु भएको हो। सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कस्य दुःखभाग भवे। संसारै सबै सुखी होस् है, प्राणी पंक्षी पशु कीट पतङ्ग मनुष्य सबै खुसी हुन् भन्ने सन्देश काहीँ छ भने त्यो वैदिक सनातन धर्ममा छ। वैदिक सनातन हिन्दू धर्मावलम्बी, बुद्ध धर्मावलम्बी, किराँत धर्मावलम्बी, प्रकृति पूजक, यो ओमकार परिवारमा यो चाहिँ सन्देश छ। त्यसो हुनाले संसारको पहिलो सन्देश पनि ओमकारबाट सुरु भएको हो। ओम महाबीज हो, ओम महातत्व हो, ओम महाप्रणव हो, ओम महामन्त्र हो, ओम महाशब्द हो। यो कुरा काहीँ बताउनु पर्दैन। प्रत्येक शब्दकोशमा, नवआधुनिक शब्दकोशहरूमा र लाइब्रेरीहरूमा ओमको महत्त्व त्यति नै छ। व्यक्ति व्यक्तिका मन मनमा त छँदैछ, पुस्तकाकारका रूपमा ओमको बारेमा नै पुस्तकहरू संसारमा कति भाषामा बनेका छन्। त्यो हुनाले त्यो संसारको सभ्यताको जननी नै हामी हौँ, विश्वको शिर विश्व गुरु नै हामी हौँ। तर हामीले ती कुरालाई अवलम्बन गर्न पूर्ण रूपमा गरिरहेकै छौँ। त्यसको अवमूल्यन चाहिँ हामीले संस्कार नमान्दा हुन्छ। त्यसैले यो संस्कार त्यस्तो संस्कार हो, यो यस्तो चाड हो, त्यो त्यस्तो पर्व हो। बडा दशैंको खुसियाली सकिएर हिजो यमदीपदान गएर आज काग तिहारबाट धन्वन्तरी जयन्तीबाट हामी चाड पर्वमा प्रवेश गरेका छौँ। टाढा टाढा भएका दिदीबहिनीहरू दाजुभाइहरूको मिलन हुने सप्तरङ्गी टीका, कागको पूजा काग तिहार, कुकुरको पूजा कुकुर तिहार, त्यसै गरी लक्ष्मी पूजा भोलिका दिन हामी 2082 साल कार्तिक महिनाको 3 गते सोमबारका दिन गर्दैछौँ। बिहानै झिसमिसमा उठेर आजसम्मका काग तिहार मनाइसकेर भोलि हामी के गर्छौँ भने बिहानै उठेर नरके चतुर्दशी, नरक चतुर्दशीको पूजा गर्छौँ। नरक चतुर्दशीमा के गरिन्छ त भन्दा बिहान उठेर शरीरभरि तोरीको तेल कपालदेखि चाहिँ पैतालासम्म पूर्ण रूपमा लगाइन्छ। त्यसपछि किन लगाइएको त भन्दा तोरीको तेलमा औषधीय तत्त्व हुन्छ, आयुर्वेदिक औषधिको रूपमा मानिन्छ। अनि त्यसपछि त्यो तेल लगाएर अनि पूर्ण रूपमा फेरि बिहानै झिसमिसेमा उज्यालो नभई नुहाउनु, ब्रह्म मुहुर्तमा नुहाउनु पर्छ। नुहाइसकेर अनि वस्त्र फेरिसकेर एकदम आनन्दले पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशामा दीप बाल्नुपर्छ र दीप बालेर नमस्कार गर्नुपर्छ। यस प्रकारले नमस्कार गरिसकेपछि दीप बालेर नमस्कार गर्दाखेरि के हुन्छ त भने शुभ फल मिल्छ। दत्तो दीप चतुर्दश्याम नरक प्रीतये मया चतुर्भक्ति समायुक्त सर्व पापानुपत्तये। सबै पापहरू नाश हुन्, चारै दिशाबाट ऊर्जा आओस्, चारै दिशाबाट शक्ति आओस्, चारै दिशाबाट उज्यालो आओस् भनेर त्यसरी बत्ती बालिएको हो चतुर्दशीमा, जसलाई नर्के चतुर्दशीका नामले नेपालीमा चिनिन्छ। त्यति गरिसकेर अपमार्ग भनेको दत्तियोनको लागि 3 पटक घुमाउने अनि दत्तियोनलाई घुमाएर के गर्ने त भनेदेखि शीतलष्ट समायुक्त सकण्ठ कालदान्वित हर पाप अपमार्गम ब्राह्मीमाण पुनः पुनः। अपमार्ग भनेको औषधिको गुण भएको, शक्ति भएको हे औषधि वृक्ष। हजुरलाई मैले जब जरादेखि नै उखलेर मैले योलाई घुमाएको छु, जुन घुमाउँदाखेरि के हुन्छ, शीतलता प्राप्ति होस्, रोग नलागोस् र के हुन्छ त भने पाप चाहिँ ब्राह्मीमाण पुनः पुनः सम्पूर्ण पापको नाश होस्, सम्पूर्ण सुखको प्राप्ति होस्, यसरी चाहिँ घुमाइन्छ। त्यसपछि त्यही दिन मासको पत्तालाई भोलिका दिन मासहरू धानका बालाहरू सँगसँगै झुलिरहेका छेउमा मास फलेको हुन्छ र त्यसको पत्ता यतिखेर त्यो मासको पत्तालाई ल्याएर बास्ना लिने गरिन्छ, जसलाई के भनिन्छ त भने नुद सर्वाणी पापानी नरका दर्शनम कुरु प्राश्नामी नवपत्राणी मासदे यसो बलम। मासले पनि अन्नको जस्तै यश दिने, बल दिने भएकाले अन्नको रूपमा, अन्नको प्रतीकको रूपमा मैले मासलाई पनि सधैँ ग्रहण गर्छौँ दालको रूपमा हामी। त्यसैले मास पनि एउटा दान गर्न योग्य उत्तम अन्न भएकाले मैले नमस्कार गर्दछु। ल हेर्नुहोस्, अन्नको पनि पूजा, अपमार्ग जडीबुटीको पनि पूजा, कागको पनि पूजा, कुकुरलाई अब त्यही दिन अनि भोलिकै दिन कुकुर पूजा, कुकुर तिहार हुन्छ। किन त भने यमका राजले दोस्रो दूतको रूपमा कुकुरलाई पठाउनु भयो, भैरवको वाहनको रूपमा कुकुरलाई पूजा गरिन्छ र कुकुर संसारकै घ्राण शक्ति, सुँघ्ने शक्ति भएर घर पालुवा, घरमा बसेर हाम्रो रक्षा गरिदिने भएकाले कुकुरको सम्मान र पूजा पनि गरिएको हो।
त्यही दिन भोलिकै दिन लक्ष्मी पूजा पर्दछ। कति बजेदेखि लक्ष्मी पूजा पर्छ त भन्दाखेरि जब 2:59 दिउँसोसम्म चतुर्दशी हुन्छ, त्यतिखेरसम्म कुकुर तिहार, त्यसै गरिकन नर्के चतुर्दशी मनाइसकेपछि अब लक्ष्मी मैया धरतीमा समुद्र मन्थन भएको बेलामा स्वयं प्रकट हुनुहुन्छ। अनि कसले त भगवान विष्णुले आफ्नो लक्ष्मीलाई आनन्दले उहाँलाई कौस्तुभ मणिको माला भगवती लक्ष्मी मैयाले लगाइदिनुहुन्छ। त्यही दिन भएकाले लक्ष्मी मैयाको अवतार भएको दिन भएकाले यस दिनलाई सुख रात्रि पनि भनिन्छ। महालक्ष्मीको चाहिँ उत्पत्ति भएको दिन भएर संसारले वन्दना गर्दछ। ओम महालक्ष्मी च विद्महे विष्णु पत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। यस्तै यस्तै धेरै साधनाका मन्त्र छन्। उहाँलाई लक्ष्मी पूजा गर्नुभन्दा अगाडि घरहरू सरसफाइ गरिन्छ, बाटो चौकाहरू सरसफाइ गरिन्छ, सारा फोहोरहरू निकालिन्छ, सारा भाँडा बर्तनहरू सरसफाइ गरिन्छ। कति आनन्द छ। लक्ष्मी कहाँ बस्नुहुन्छ त भने सफामा, मन सफा, विचार सफा, भोजन सफा, वस्त्र सफा, धोएर लगाउनु पर्यो वस्त्र। अनि यस प्रकारले गरिकन उहाँको पूजा साँझमा अब कार्यालयहरूमा चाहिँ जब 2:59 अथवा 3 बजे दिउँसोदेखि गर्न पाइयो है सारा आनन्दले। त्यसपछि घरमा चाहिँ साँझ बत्ती बारिसकेर साँझमा सुख रात्रिको रूपमा दीपावली, त्यस दिनलाई चाहिँ शुभदिपावली भनिन्छ, त्यसलाई महादीपावली पनि भनिन्छ। संसारैभरि उज्याला दीपहरू नबलेको ठाउँ काहीँ हुँदैन। जहाँ मध्यराति औँसीको रातमा पनि त्यस्तो दीपहरू बल्छन्। लक्ष्मी पूजाको विधान के छ त भन्दा लक्ष्मी मैयाको पूजा गर्नलाई दीपको प्रज्वलन गर्नु, पहिले स्नान गरेर शुद्ध भएर बिहानदेखि नै भोजनको शुद्धि हुनु पर्यो। त्यसपछि दिउँसो पनि शुद्धता अपनाउनु पर्यो। अब लक्ष्मी पूजा गर्ने बेलामा फेरि नुहाउनु पर्यो, अनि नयाँ भनेको लुगा धोएका वस्त्रहरू सफा वस्त्र लगाउनु पर्यो। अब कुशको आसन अथवा कुनै राम्रो आसन एउटा ओछ्याउने केही शुद्ध चिजहरूमा बस्नु पर्यो। त्यसपछि गोबरले लिपेर अथवा गङ्गाजल छरेर शुद्ध बनाएर दीप, दियो, कलश, गणेशको स्थापना गर्नु पर्यो। अनि बीचमा लक्ष्मी मैयाका लागि धानहरू, चामलहरू, अन्नहरू, अब दियोहरू, अब आफ्ना चाहिँ गरगहनाहरू, द्रव्यहरू, भेटीहरू के के सकिन्छ आफूसँग, कौडीहरू भए, धनियाँहरू भए, गोमती चक्र भए, लक्ष्मीका मूर्तिहरू भए, गणेश लक्ष्मी सरस्वतीका मूर्तिहरू भए, आफ्ना देवताको सम्पूर्ण पूजाहरू सँगसँगै लक्ष्मी मैयालाई अनि हे लक्ष्मी मैया संसारकी हजुर चाहिँ जगदम्बा हुनुहुन्छ। ओम श्री सते लक्ष्मीश्च पत्न्या बहोरात्रि पार्श्वे नक्षत्राणि रूपमश्विनो व्याप्तम स्ननिखणममै खाँड सर्वलोकममै खाँड। ओम जगदीश्वरी नमो महालक्ष्मी नमो महालक्ष्मी नमः ओम महालक्ष्मी नमो नमः। यस प्रकारले वन्दना गरेर लक्ष्मी गायत्री ओम महालक्ष्मी च विद्महे विष्णु पत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात् भनेर हजुरको आज अवतार उत्सवमा घर घरमा संसारभरि आउनुभयो। हामीलाई पनि कल्याण गर्नुहोस्, हाम्रा घरमा भरिपूर्ण होस्, अन्नपूर्ण होस्, धनपूर्ण होस्, विद्यापूर्ण होस्, आयुपूर्ण होस्, जीवन नै परिपूर्ण गराइदिनुहोस्, कुनै दुःख नहोस्। यसरी हे महापूर्णदायी अन्नपूर्णदायी भगवती भनेर अनि पूजा गरेर दीप बाल्ने, धूप बाल्ने, आरती गर्ने, सिन्दुर चढाउने, अबिरहरू चढाउने, रक्त चन्दनहरू चढाउने, श्वेत चन्दनहरू चढाउने, कमलको फुलहरू चढाउने, सब सेवन्तिका बकुल चम्पक पाटलाब्जै पुण्यात् गजाति करवीर रसाल पुष्पै बिल्लो प्रवाल तुलसी, तुलसी पनि चढाउने, तुलसी हेमरूपाम च हैन, तुलसी हेमरूपाम रत्नरूपाम च मञ्जरीम भवमोक्ष प्रदातुम च अर्पयामि हरि प्रियाम। तुलसी पनि उहाँलाई प्रिय छ। यी सबै कुराहरू चढाउँदै चढाउँदै गएर के के सकिन्छ, भएको कुरा नभए मन शुद्ध मन चढाएर उहाँको पूजा गर्ने। त्यसपछि रात्रिमा आनन्दले के त भैलेनीहरू आउनुहुन्छ, भैलो खेल्नुहुन्छ। त्यसपछि अब यस प्रकारले भैलिनी चाहिँ कन्या केटीहरूले खेल्नुहुन्थ्यो पहिले, कन्या कुमारीहरूले भैलिनी खेल्ने हो। भैलिनी आइन आँगन बडारी कुडारी राखन, हे औँसी बारो गाई तिहारो भैलो। यो चाहिँ एउटा हाम्रो संस्कार हो। अब गहनाहरू, लुगाहरू, पूजाहरू, ध्यानहरू, यी सबै हाम्रो संसारको संस्कार हो। यस्तो किसिमले लक्ष्मी पूजा हुन्छ। हजुरहरूले पनि संसारभरि जहाँ हुनुहुन्छ लक्ष्मीको पूजा गर्नुहोला, लक्ष्मी मैया यो धरतीमा आउनुभएको हो भन्ने विश्वासमा गर्नुहोला। अब त्यसपछि 2082 साल अब कार्तिक महिनाको कति गते त भन्दाखेरि कार्तिक महिनाको 4 गते मङ्गलबारका दिन चाहिँ के छ त भन्दाखेरि मङ्गलबारका दिन फेरि अब उसै गरिकन उत्सव छ। अब मङ्गलबार चाहिँ के छ, औँसी छ। अब यस दिन चाहिँ पितृका नाममा 16 श्राद्ध रोकिएको छ, अब तिथिहरू रोकिएको छ भने गाई तिहारे औँसीका दिन श्राद्ध गर्ने चलन छ, त्यो पनि गर्न सकिन्छ। त्यसै गरी 4 गते मङ्गलबार गाईको पूजा गर्न पनि सकिन्छ। अब यसै गरिकन हेर्ने हो भने 5 गतेका दिन के छ त भने अब गाई तिहार, गोरु तिहार, गोवर्धन पूजा, म पूजा र नेपाल सम्बत पनि तयारी गरिएको अवस्था छ। नेपाल सम्बत 1146 सुरु हुन्छ, 1145 सकिएर म पूजाको रूपमा आफ्नै पूजा गर्ने शक्ति नेवारी सम्प्रदायमा सबभन्दा बढी छ, नेवारी संस्कृतिमा त्यो पाइन्छ। त्यसै गरिकन गोवर्धनको पूजा गरेर सारा भगवान श्रीकृष्णले गोवर्धनको पूजा गर्नुभएको थियो र त्यही दिन औँसीको दिन, प्रतिपदाका दिन, द्वितीयका दिन बलि महाराजसँगको पनि किंवदन्ती छ। बलि महाराजले पनि शिर नै पनि दान दिनुभएकाले गर्दा अब त्यस दिनदेखि गोवर्धन पूजा गरेर अनि देव सिरै दान गर्न सक्ने यस्ता बलि महाराज भनेर चाहिँ संसारले मानिएको चतुर्मासको यो समय भएकाले ओम भन भन भाइ यो देव सिरे झिलिमिली झिलिमिली के को झिलिमिली, बत्तीको झिलिमिली देव सिरे, फुलैको झिलिमिली देव सिरे, यस प्रकारले गरिकन चाहिँ देउसीको संस्कार छ। मादलहरू बजाउने, बाँसुरीहरू बजाउने, मुर्चुङ्गाहरू बजाउने, विनयहरू बजाउने, आफ्ना वाद्य वादन डम्फुहरू बजाउने, शङ्ख घण्टहरू बजाउने, ताल करतालहरू बजाउने आफ्नो संस्कारको हेर्नु त कस्तो पर्व हो यो। सबै संस्कारहरूको सारा मेचीदेखि कालीसम्म मात्र नभएर संसारभरि देउसीका भावहरू, लक्ष्मीका पूजाहरू, दीपावलीको उत्सवहरू चल्छन्। त्यसैले गाईको पूजा सँगसँगै गोरुको पूजा, गाई किन त पूजा गरिन्छ भने जब समुद्र मन्थन गर्दा निक्लिनु भएकी कामधेनु गाई यो धरतीमा आउनु भएको हो, त्यसैले गाईको पूजा गरिएको थियो त्यही दिन। त्यही भएर गाई पूजा, गोरुको पूजा चाहिँ धर्मराजको रूपमा पूजाको गरिएको हो। हेर्नुहोस्, गोवर्धन पूजा भगवान कृष्णले पर्वतको पूजा, सारा नदी पहाडहरूको पूजा, वनस्पतिहरूको पूजा, जब हरियाली दिन सक्ने पर्वतहरूको पूजा गरिएको हो। हाम्रो त झन् पर्वतको देश हो, संसारका अग्ला पर्वतहरू हिमालहरू यहाँ छन्। यस्तो प्रकारले हेर्नु, प्रकृतिको पूजा, पंक्षीको पूजा, पशुको पूजा, मनुष्यको पूजा र आफ्नै पूजा म पूजा। अनि भोलिपल्ट यमराज र यमुना मैयाको भेट भएर पहिलो दिन कागलाई दुध पठाउनु भयो, दोस्रो दिन कुकुरलाई पठाउनु भयो, तेस्रो दिन गौमाताको पूजा भयो, चौथो दिन गोरुको पूजा भयो, हलीको पूजा भयो, जसले किसानमा खेती श्रम गर्छ श्रमिकको पनि पूजा गर्यो। त्यस्तो संस्कार छ हामीसँग, त्यस्तो चाड छ हामीसँग। यो चाड अनि झिलिमिली भोलिपल्ट फुलका माला, सप्तरङ्गी टिकाहरू, 7वटा रङ भनेको सुखको प्रतीक, आरोग्यताको प्रतीक, प्रेमको प्रतीक, सद्भावको प्रतीक, हैन, उत्कृष्टताको प्रतीक, सर्वोच्चताको प्रतीक, अनि त्यसपछि गएर चाहिँ मिलनको प्रतीक र प्रेम सम्बन्ध, भाइ दाजु भाइ दिदी बहिनीको प्रेम सम्बन्ध, घर परिवारको सम्बन्ध, प्रकृतिमा फुलेका यतिखेरका फुलहरू सयपत्री, मखमली, अजम्बरी, गोदावरी, ज्ञानथुङ्गा लगायतका हरेक जाई जुई चमेली फुलै फुलका बास्नाहरू छरिएको यो बेला माला लगाइदिने, जब यमराजलाई यमुना मैयाले लगाइदिनु भएको थियो। अनि मिठा मिठा परिकारहरू चाहिँ अब चाहिँ भाइ मसला हैन, यस प्रकारले गरिकन भाइलाई दिने काजुहरू, अब के के सकिन्छ भएको परिकारहरू, सेलरोटीहरू, अर्साहरू, अनर्साहरू, हेर्नुहोस्, पक्वान्नदेखि लिएर श्रृङ्गारदेखि लिएर वाद्यवादनदेखि लिएर संस्कृतिका सबै पर्वहरू, प्रकृतिदेखि लिएर पशु र पंक्षीको पूजा गर्ने पर्व यो संसारकै महा उत्कृष्ट पर्वको रूपमा विश्वले हेरेको छ। विश्वका लगभग 20औं वैज्ञानिकहरूले अनुसन्धान गर्दा तिहार पर्व विश्वको सबैभन्दा महापर्व हो भनेर अनुसन्धान गरिएका ठाउँ ठाउँमा लेखहरू हेर्न पनि पाइन्छ। हाम्रो पर्वको बारेमा, हाम्रो संस्कृतिको बारेमा विश्वले अहिले चाहिँ अनुसन्धान गरेर त्यस विषयमा विद्यावारिधि गर्दै गरेको र गरिरहेको अवस्था छ। त्यसो हुनाले यो एउटा महान सभ्यताको सम्पूर्ण सभ्यता 64 कलालाई नै जागृत गराउने यो समय र पर्व हो। 4 विद्या, 64 कला, 4 वेद र 4 उपवेद, पुराण, मीमांसा, न्याय, छन्द र आफ्नो प्रकृतिमा आएका र आफ्नो चलनमा आएका सबै संस्कार यतिखेर जागृत गराएको अवस्था हो। त्यसो हुनाले यो देउसी मात्रै खेल्नुमा र फुलमाला लगाउनुमा मात्रै महत्त्व छैन। अनि भाइको पूजा गर्दा अष्ट चिरञ्जीवीको पूजा हुन्छ, त्यसपछि गएर त्यहाँ ओखरको पूजा हुन्छ, ल हेर्नुहोस्, बिमेराको पूजा हुन्छ, ल हेर्नु, फलको पूजा पनि भयो, अन्नको पूजा पनि भयो, पशु पंक्षीको प्रकृतिको पूजा पनि भयो, दाजुभाइ दिदीबहिनीको पूजा भयो, आफ्नै पूजा भयो। यस्तो पर्व यो तिहार झिलिमिली झिलिमिली उज्यालै उज्यालाको पर्व हो, हैन। सारा संस्कृतिको उद्गम थलो नेपाल हो भनेर जनाउने पर्व हो।
त्यो हुनाले यो धरतीको सबै ठाउँमा आफ्नो किसिमले मनाए पनि नेपालको जस्तो मौलिकता भएको तिहारको पर्व कहीँ छैन भनेर ठुला ठुला वैज्ञानिकहरूले, ठुल्ठुला विद्वानहरूले व्याख्या गरिसक्नु भएको छ। त्यसैले खुसीले मनाऊ दाजुभाइ दिदीबहिनीहरू मिलेर। केही सकिँदैन भने यहाँ सम्पत्तिसँग पर्वको कुनै सरोकार हुँदैन। जे छ दाजुभाइ दिदीबहिनीले सप्तरङ्गी टीका लगाउन सकिन्छ, नभए पनि टीका लगाएर माला लाउन सकिन्छ। यस किसिमले पर्व मनाऊ भन्ने कुराको जानकारी गराउँदै सबैमा शुभ दीपावली, शुभ तिहारको जानकारीसँगै छठ पर्व आउँदैछ। फेरि छठ पर्व कहिले त भन्दाखेरि यसपालि 10 गते सोमबार षष्ठी तिथि पर्छ। षष्ठी तिथि, षष्ठी तिथिलाई साँझको 5:22 अस्ताउँदो सूर्यको पूजा हुन्छ अनि 11 गते मङ्गलबार चाहिँ उदाउँदो सूर्यको पूजा गरेर सकिन्छ। चौथीका दिनदेखि नै हात गोडाका नङ काटेर पञ्चमीका दिन चाहिँ चौथीका दिन नुहाई धुवाई गरिन्छ र त्यसै गरी पञ्चमीमा चाहिँ अब खर्ना भन्ने चाहिँ परिकार भगवानसँग साक्षी राखेर म आजदेखि अब अन्न खान्न, सारा हाम्रा कार्य पुरा गरिदिनुहोस् भनेर छठी मैया र सूर्यनारायणलाई साक्षी राखेर आफ्ना इष्टदेवलाई वन्दना गरेर अनि चाहिँ गुड, सक्खर, दुध मिसेर परिकार पकाइन्छ। त्यसपछि खाना भात पनि तयारी गरिन्छ, फलफुल रोटीहरू पनि अन्न राखिन्छ र त्यस दिन मात्र खर्नाका दिन केही खाइन्छ। अनि षष्ठीका दिन पूर्ण पारायण गरेर अस्ताउँदो सूर्यलाई पूजा गरिन्छ। जीवन भनेको अस्ताउन पनि सक्छ, उदाउन पनि सक्छ। जीवन त अस्ताउनैका लागि हो, जन्म मृत्युका लागि हो, हामीलाई कल्याण गरिदिनुहोस् भनेर अनि पूजा गरिन्छ। भोलिपल्ट उदाउँदो सूर्यको पूजा हुन्छ। संसारका सबैले यसरी छठ पर्व मनाउनुहुन्छ। छठी मैयाको पर्व पनि यसरी आउँदैछ। यो पर्वको पनि शुभकामना, नेपाल सम्बतको पनि शुभकामना अर्पण गर्दै अब पालो भएको छ ग्रहहरूको भ्रमण। नमस्कार दर्शक महानुभाव, चाडै चाड पर्वै पर्वहरूको यी समयमा हामी छौँ। चाड पर्वको व्याख्या गरेर सकिँदैन, ग्रह घुमिरहेकै छन्, दिन सकिँदैछ। अब हामी सुरु गरौँ आज आकाशमा ग्रह कसरी घुम्दैछन् भन्ने बारेमा। सूर्य ग्रहको भ्रमण भइरहेको छ अहिले तुला राशिमा, चन्द्रमाको भ्रमण भइरहेको छ अहिले कन्या राशिमा, मङ्गलको भ्रमण भइरहेको छ यतिखेर तुला राशिमा, बुधको भ्रमण भइरहेको छ अहिले तुला राशिमा, केतुको भ्रमण भइरहेको छ यतिखेर सिंह राशिमा, शुक्रको भ्रमण भइरहेको छ कन्या राशिमा, अनि यसै गरिकन राहुको भ्रमण कुम्भ राशिमा, शनिको भ्रमण मीन राशिमा, बृहस्पतिको भ्रमण आज अहिले मिथुन राशिमा छ भने दिउँसोको 1:16 गुरु बृहस्पतिले उच्च राशि, आफ्नो उच्च राशिमा कर्कट राशिमा भ्रमण गर्ने अवस्था छ भने सूर्यको नीच राशिमा भ्रमण भएकाले यस किसिमको समय अहिले चलेको छ। यी ग्रहका घुमाइले काहीँ सुख छ, काहीँ दुःख छ। यी सबै कुराहरूको जानकारीसँगै ग्रहका भ्रमणले सबैलाई शुभ फल मिलोस् भन्ने कामना व्यक्त गरेँ। अब पालो साप्ताहिक राशिफल। नमस्कार दर्शक महानुभाव, यो साता कस्तो होला त? ग्रहको घुमाइ अनुसार 12वटा राशिलाई सुरु गरौँ मेष राशिबाट। यो सातामा मेष राशि हुनेहरूका लागि ग्रहको अवस्था अत्यन्त बलवान भएर आएको छ। कलामा, कौशलतामा, शिक्षामा, व्यवहारमा शक्ति दिँदैछ। उत्तरार्धको लगभग साताका 5 दिन पछाडिको समय चाहिँ अलिक खराब छ, त्यसैले 5 दिनसम्म धेरै राम्रो दिन छ मेष राशिलाई। साताको 5 दिन पछाडि केही खानपानमा, स्वास्थ्यमा, व्यवहारमा कोही कुरामा विवादहरू आउन सक्छ, त्यसैले संयम भएर इष्टदेवको वन्दना गरी अघि बढ्नुहोला। राम्रा दिनहरू यो सातामा बित्नेछन्। वृष राशि। वृष राशि हुनेहरूका लागि यो साता राम्रै देखिन्छ। व्यावहारिक सुख नै मिल्दैछ। पराक्रम भावमा ग्रहको भ्रमण छ, केही पराक्रमी योजनाहरू थपिनेछन्। धनधान्य, कला कौशलताको वृद्धि पनि हुनेछ। त्यसो हुनाले वृष राशिलाई समग्रमा यो साता राम्रो छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि यो सातामा आफन्तजनको स्थानमा, पराक्रमको स्थानमा, हरियालीका स्थानमा, कृषिका स्थानमा ग्रहको भ्रमणले आफन्तसँग, परिवारसँग भेट हुने र धनधान्य, कृषि, बाली यस्ता खाद्यान्नहरूको व्यापार फस्टाउने समय रहेको छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यो साता फलदायी देखियो। मित्रहरूसँग भेट हुने, परिवारसँग भेट हुने, पराक्रम स्थानमा ग्रहको भ्रमण हुने, यो साताभरिमा मित्रको भेट, पराक्रमको भेट, साथीभाइसँगको भेट, आफ्ना बलहरू, शक्तिहरूलाई माथि उठाउने समय रहेको छ।
सिंह राशि। सिंह राशि उनीहरूका लागि झन अझै राम्रो साता देखिन्छ। धनस्थानमा, मित्रस्थानमा, पारिवारिक स्थानमा ग्रहको भ्रमणले परिवारसँग मिलन हुने, धन सम्पत्तिको वृद्धि हुने, व्यापारिक विषयहरूमा लगानी हुने, केही न केही धन आर्जन गर्ने खालका बाटाहरू खुल्ने हुनाले यो साता राम्रो देखिएको छ। कन्या राशि। कन्या राशि उनीहरूका लागि यो सातामा ग्रहको घुमाइले लगभग धनस्थानमा, मित्रस्थानमा र पराक्रम स्थानमा ग्रहको भ्रमणसँगै आत्मस्थानमा ग्रहको भ्रमण छ। त्यसैले कन्या राशिले म यो कर्म गरेरै छोड्छु, म यी योजनाहरू पुरा गर्छु, मेरा चाहिँ नराम्रा भावहरू म हटाउँछु भनेर अगाडि बढ्न सक्ने, त्यसै गरी धन सम्पत्तिमा राम्रो हुने, मित्रसँगको भेट हुने, सल्लाहकारको सल्लाहले यो समय र यो साता राम्ररी बित्ने खालको देखिन्छ। तुला राशि। तुला राशि उनीहरूका लागि विद्यास्थानमा, धर्मस्थानमा, कर्मस्थानमा र त्यसै गरिकन विशेष गरी आम्दानी स्थानमा ग्रहको भ्रमणले आम्दानीका स्रोतहरू थपिने, धन सम्पत्ति बढ्ने, विद्या बुद्धि विवेकको प्रयोग हुने, शिक्षाका रोकिएका कार्यहरू पुरा हुने, साहित्यिक गतिविधिहरू, धार्मिक गतिविधिहरू, आम्दानीका स्रोतहरू थपिने यस्तो खालको समय पनि तुला राशिलाई रहेकाले राम्रो साता रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूका लागि यो साता एउटा फलदायी छ। केही न केही राम्रा कार्यहरू हुनेछन्। विद्याको, बुद्धिको, आम्दानीको स्थानमा ग्रहको भ्रमण सँगसँगै आत्मबलको स्थानमा शिरमा नै ग्रहको भ्रमण भइरहेकाले केही न केही राम्रा योजनाहरू, केही नै राम्रा सोचहरू, केही राम्रा विचारहरू वृश्चिक राशिले यो सातामा ल्याएर आम्दानी बढाउने, धर्म बढ्ने, विद्या शिक्षाका लगानीहरू हुने अवसर र खर्च हुँदा पनि राम्रो ठाउँमा खर्च हुने देखिन्छ। धनुराशि। धनुराशि उनीहरूका लागि यो सातामा धनस्थानमा, विद्यास्थानमा र कर्मस्थानमा ग्रहको भ्रमण छ। कर्म भनेको आफूले गरेको कार्यहरू के छन् त्यो राम्रो हुने, कुनै न कुनै सोचेका कार्यहरू गर्न सक्ने शक्ति बढ्ने, आम्दानीको स्रोत बढ्ने, व्यापार बढ्ने, गरिरहेको आम्दानीलाई बढाउन सक्ने र विद्या, बुद्धि, विवेक, धन, ऐश्वर्य, मित्र, शिक्षा जस्ता रोकिएका कार्यहरू र विदेश यात्रा पनि पुरा हुने देखिन्छ। मकर राशि। मकर राशि उनीहरूका लागि यो साता सबैभन्दा राम्रो साता देखिन्छ। भाग्यस्थानमा ग्रहको भ्रमण, कर्मस्थान र आम्दानी स्थानमा ग्रहको भ्रमणले भाग्यमा रोकिएका कार्यहरू जति छन् पुरा भएर जाने, आम्दानी बढ्ने, विद्या, बुद्धि, ऐश्वर्य, कर्म अथवा सोचेको ठाउँमा सरुवा बढुवा पदोन्नति हुने राम्रा कार्यहरू भएर जाने साता देखिन्छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूका लागि यो साता पूर्वार्ध मध्यम छ। साताको जम्मा 3 दिनसम्म भने जस्ता योजना नबन्ने, ढिला सुस्ती हुने हुन्छ भने साताको 3 दिन पछाडि चाहिँ राम्रा अवसर, भाग्यले साथ दिने, कर्मले साथ दिने, कर्मस्थानमा भाग्यस्थानमा ग्रहको भ्रमण हुने हुनाले साताका 3 दिन अगाडिका समय मध्यम छन्। उत्तरार्धमा 4 दिनसम्म धेरै राम्ररी अघि बढ्न सक्ने साता देखिन्छ। मीन राशि। मीन राशि उनीहरूका लागि आदरणीय दर्शक महानुभाव, कलाको स्थानमा, भाग्यको स्थानमा ग्रहको भ्रमण भए पनि साताका मध्य भागमा केही न केही अवरोधहरू, केही बाधाहरू, केही स्वास्थ्य समस्याहरू, केही भोजनमा समस्याहरू, केही विवादहरू हुन सक्छन्। त्यसैले सचेत भएर अगाडि बढ्नुपर्छ। तर पनि कला, कौशलता, शिक्षा, संस्कृति, साहित्य, विद्या, बुद्धि, भाग्य बढ्ने खालको योजना भए पनि साताको बीचका 2 दिन चाहिँ अलिकति केही खराब देखिन्छन्। त्यसैले यो साता मध्यम खालको, मिश्रित खालको मीन राशिलाई फल देखिन्छ। यसरी 12वटा राशिका साताको राशिफल कस्तो छ भन्ने चर्चा गर्यौं। यी राशिफलमा जे जस्तो भए पनि सबैलाई यो शुभ दीपावलीमा, यो सातामा सबैलाई शुभ होस्, मङ्गल होस् भन्दै अब ज्योतिष जिज्ञासा। नमस्कार आदरणीय दर्शक सज्जन धर्मानुरागी महानुभाव, यहाँहरू आफ्ना ज्योतिषीय जिज्ञासा राख्न हामीसँग जोडिन सक्नुहुन्छ। आफ्नो जन्ममिति, समय र स्थान हामीसँग जोड्नुभयो भने, यहाँले जानकारी गराउनुभयो भने स्क्रिनमा देखिएको सम्पर्क नम्बर 025 588 299, 025 588 299 मा अहिलेको अहिले सम्पर्क गरेर यहाँहरूले जिज्ञासा राख्न सक्नुहुन्छ र कोही आइसक्नु भएको पनि छ। नमस्कार,
नमस्कार,
कहाँबाट हजुर?
म लमजुङ धमेलकुवाबाट
शुभ नाम?
बोरामा चिलवाल।
हजुर, हजुरलाई हाम्रो हामीलाई हेर्नुभयो, शुभ दीपावलीको शुभकामना, खुसी लाग्यो, कसको बारेमा सोध्नुहुन्छ?
हाम्रो शुभकामना मेरो छोराको बारेमा।
हाम्रो सम्पूर्ण एनटिभी इटरीको तर्फबाट, भविष्यफलको तर्फबाट शुभकामना। जन्ममिति बताउनुहोस् न।
2034 साल
हजुर,
साउन 22 गते 8:18। अनि त्यसको भविष्य कस्तो छ, दुलाहा दुलहीको सम्बन्ध कस्तो हुन्छ, यस्तो उसो कस्तो जम्मै राम्रोसित भन्नु।
2034 साल साउन महिनाको 22 गते शनिबारका दिन 8:22 रात्रिकालमा कुन जिल्लामा जन्मिनु?
18, 8:18,
5:18 बेलुका।
8 बिहानको 8:18।
ठिक छ, कहाँ जन्मिनुभयो?
यहीँ धमेल गयो।
के विषयमा सोध्नुहुन्छ?
उसको भविष्य कस्तो छ अनि उसको श्रीमान श्रीमतीको सम्बन्ध कस्तो छ अनि त्यस्तै त्यस्तै।
ठिक छ, अनि तिहार चाहिँ कसरी मनाउनुहुन्छ त्यतातिर, त्यो पनि थोरै कुरा गरौँ न आमा।
अब तिहार यता अब आजदेखि कागको तिहार, अब भोलि कुकुर तिहार, बिहानै गएर नर्गे बगाउने, बिहा उसमा गएर पगला गएर बत्ती बाल्ने।
नर्के नुहाउने, त्यो नर्के नुहाउने चाहिँ धेरैलाई थाहा छैन, भनिदिनु त आमा, नर्के कसरी नुहाउनुहुन्छ?
हजुर, नर्गे त बिहानै जुन तारा रातिमै गएर अनि गएर नुहाउने, जम्मै देउताहरूलाई पूजा गर्ने, आकाशका देउता, पातालका देउता, नाग नगिनी जम्मैलाई पूजा गर्ने अनि बत्ती बालेर अनि अँधेरैमा घरै बत्ती ल्याएर अनि राख्ने।
ओहो, हेर्नु त, यस्तो चलन कतिलाई थाहै छैन है। मैले बताएको पनि धेरैले ओहो यस्तो त होइन होला भन्नुहुन्छ। आमाहरूले गरेको मैले पनि देखेको हो, खुसी लाग्यो आमाले बताइदिनु भयो, धन्यवाद। अब छोराको बारेमा चाहिँ मेष राशिबाट है धेरै राम्रो छ। अब मेष राशिबाट नाम जुर्छ, अश्विनी नक्षत्रको चौथो चरण लबाट नाम जुरेको छ। लावण्य कुमार, लावण्य प्रसाद अथवा धेरै राम्रो उहाँको चाहिँ नाम राखेको देखिन्छ। लक्ष्मी प्रसाद पनि राख्न सकिन्छ। अब उहाँको जीवनमा त राम्रा योजना आए, पत्नीसँग चाहिँ अलिअलि खराबी चाहिँ भयो है पहिले चाहिँ, अहिले राम्रो समय छ। अब उहाँले मङ्गलबारका दिन आइतबार बार्नुपर्छ। ग्रहहरू राम्रा छन्, ग्रहको अवस्था मजबुत देखिन्छ। चाहिँ बुध र चाहिँ तपाईँको सूर्यको अवस्था हेर्दाखेरि लग्नको मालिक सूर्य चाहिँ एकदम विद्याको स्थानमा हुनुहुन्छ। उहाँको आम्दानी केही न केही जागिर केही न केही गरिरहनु भएको देखिन्छ त।
जाए त छैन, त्यस्तै कानुन पऱ्यो हो।
आम्दानी कानुन भनेको त्यही हो, उहाँ चाहिँ एउटा राम्रो मान्छे हो भन्ने कुरा देखिन्छ क्या, राम्रो खालको काम गर्दै हुनुहुन्छ। वकिल भनेको सानो कुरा त होइन, होइन?
हजुर।
त्यो हुनाले वकिल भनेको सामान्य मान्छे होइन नि त, संसारलाई ज्ञान दिने मान्छे हो नि त उहाँ। त्यो हुनाले गर्दा उहाँको भोलि गएर सरकारी नियुक्ति पनि, उहाँ सरकारी नै ठुलो पदमा पुग्न सक्ने योग पनि कुण्डलीमा छ।
बुवा आमापट्टि सम्बन्ध कस्तो हुन्छ?
त्यसैले चिन्ता नलिनु होला। उहाँको पत्नीसँगको सम्बन्ध मध्यम मात्र हो, दुईजनाले मिलेर घर परिवार सन्तान सबै राम्रो हुँदैछ। अहिलेलाई चाहिँ दशाले गर्दाखेरि राहुको दशा छ, राहुले गर्दाखेरि केही दुःख दियो अलिकति योभन्दा 3 वर्ष अगाडि। अहिले चाहिँ अब राहु सकिएर चाहिँ बृहस्पतिको पालो आएकाले अब विद्या बुद्धिहरू बढेर जाने, धन सम्पत्ति थपिने। माघ महिनाको 2 गते पछाडि धेरै राम्रो हुन्छ। माघ महिनाको 2 गतेसम्म शनिको पूजा, भैरवको पूजा, शनिसँग चाहिँ कालीको पूजा हैन, यी विधिहरू हुन्छन्। यो गराउनु होला आमा, यसो गरिदिनु होला, राम्रो छ, भविष्य धेरै उज्जवल छ, धेरै राम्रो सन्तान यहाँले पाउनु भएको, कुण्डलीमा पनि भाग्य राम्रो छ। हस्, आमालाई भविष्य उज्जवल बनोस् भनेर बिदा गरेँ। नम्बर टेलिभिजनको पर्दामा छ, 025 588299। यो नम्बरमा अहिलेको अहिले सम्पर्क गर्नुभयो भने सिधै फोन गरेर आफ्ना जिज्ञासा राख्न पाउनुहुन्छ। नेपालभन्दा बाहिर हुनुहुन्छ भने अगाडि नेपालको कोड नम्बर +977 लाउनु होला। नेपालभरि हुनुहुन्छ भने त 025 588299मा सिधै सम्पर्क भइहाल्छ, कुनै समस्या भएन। आमाहरू, दिदीहरू, दाजुहरू, भाइहरू जहाँ हुनुहुन्छ, भेला हुँदै हुनुहुन्छ, तिहार मनाउँदै हुनुहुन्छ, हिजो यमदीपदान भयो, आज काग तिहार भयो, आमाले बताइसक्नुभयो नर्के कसरी नुहाउने, कसरी पूजा गर्ने, यी सम्पूर्ण कुराहरू उहाँले पनि बताउनु भयो। त्यसपछि हामीले लक्ष्मी पूजा गर्दैछौँ भोलि, सबैका घरमा लक्ष्मीको कृपा होस्, कसैलाई दुःख नहोस् भन्ने कामनाले। त्यसैले अब भोजनको शुद्धि गर्नुपर्छ, स्नान गर्नुपर्छ, घर सरसफाइ गर्नुपर्छ। सबैतिर सरसफाइ भएन, झगडा भएन भने राम्रो हो, लक्ष्मी यसरी आउनुहुन्छ भन्ने विश्वास गरिन्छ। अहिले कोही हुनुहुन्छ? नमस्कार। नमस्ते हजुर, कहाँबाट हजुर को बोल्नुभयो?
नमस्ते। म गढी गाउँबाट औराबन।
शुभ नाम?
सरस्वती कुमारी चौधरी।
जन्ममिति बताइदिनुहोस् न।
2061 मङ्सिर 24 गते साँझ 10 बजे।
61 साल मङ्सिर महिनाको
24 गते
24 गते बिहिबार, समय
साँझ 10 बजे।
कहाँ जन्मिनुभयो होला?
दुबी।
ठिक छ। अनि यहाँलाई पनि र परिवारलाई सुन्ने सबैलाई तिहारको शुभकामना, दीपावलीको शुभकामना। कसरी मनाउनुहुन्छ त्यता? दियो घर घरमा पूजा गर्ने, दियो बाल्ने, होइन? ल ठिक छ।
हजुर।
के सोध्नुहुन्छ आफ्नो बारेमा?
जब, केरियर, परिवार, स्वास्थ्य, वैवाहिक जीवन, वाचन आदि सम्बन्धमा
यहाँको नाम तुला राशिबाट जुर्छ, तीबाट नाम जुर्छ। सोमबारका दिन, शुक्रबारका दिन राम्रो हुन्छ। विद्यास्थानको मालिक बुध हुनुहुन्छ। बुध साहित्य कला कौशलताले भरिपूर्ण हुनुहुन्छ। यहाँले कला कौशलता, विज्ञान प्रविधि जुन विषय पढ्दा पनि आउँछ। एकदम अलि चञ्चल भन्ने चाहिँ देखिन्छ यहाँलाई है। विशाखा नक्षत्रको शान्ति गर्नुपर्छ। शुक्रबारका दिन चाहिँ भोजनको शुद्धि गर्नुपर्छ। लक्ष्मीनारायणको ध्यान गर्नुपर्छ। अनि राम्रा दिनहरू यहाँको जीवनमा आउनेछन्। अहिले दशाको कारणले के छ त भनेर हेर्दाखेरि दशाको अवस्था अनुसार यहाँलाई कस्तो अवस्था छ, कुन दशा छ भन्नुभयो। त्यो दशा चाहिँ अहिले चलेको दशा राम्रो आइसक्यो। शनिको पालो सकिन आँट्दैछ। शनिको अन्तर्दशामा अहिले राहु भएकाले यो अहिले चाहिँ प्राविधिक विषय पढ्दा राम्रो हुन्छ यहाँले है। कमर्सियल विषय पनि ठिकै हुन्छ। अब शिक्षाका विषय पनि ठिक। यहाँलाई चाहिँ बुध नै विद्याको स्वामी भएकाले जे पनि पढ्दा राम्रो हुने भयो। आम्दानी स्थानको मालिक, धनस्थानको मालिक के हुनुहुन्छ भन्दाखेरि धनस्थानको मालिक चाहिँ सूर्य भएकाले प्रविधिको क्षेत्र, स्वास्थ्यको क्षेत्र, तामाको क्षेत्र, इन्जिनियरको क्षेत्र पनि राम्रो हुन्छ। यसरी चाहिँ रोजेर पढ्नु होला। के पढ्न थाल्नुभयो?
अहिले त।
ठिक छ। अब यहाँको जीवनमा त्यसरी शुक्रबार बार्ने, आइतबार बार्ने विधिहरू छन्, मन्त्र जप्ने विधिहरू छन्। ती गुरुहरूसँग राम्ररी सोधेर विधिपूर्वक मन्त्र जप गरेर अघि बढ्नुहोला। अहिले 84 सालसम्म चाहिँ शनि र राहुको समय भएकाले धेरै जोगिनु होला। चञ्चलताहरू, छिटो रिस उठ्ने समस्या आउँछन्। त्यसैले शनि राहुको शान्ति गरेपछि राम्रो हुन्छ। भविष्य राम्रो होस् भन्दै मैले यहाँलाई बिदा गरेँ। सम्पर्क नम्बर हो 025 588299 र मोबाइल नम्बर 98 62 10 58233, 98 10 40 37 76, 98 10 40 37 76मा इमो, भाइबर, वाट्सएपमा सल्लाह, सुझाव, जिज्ञासा, गुनासा, प्रतिक्रिया राख्न सक्नुहुन्छ। यहाँहरूले सुन्नुभयो, साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रविधिमा साथ दिने प्राविधिक मित्र तरनारायण गच्छदार र सुकृति खतिवडा सहित क्यामेरामा साथ दिने शैलेन्द्र चौधरीका साथमा म प्रस्तोता ज्योतिष पण्डित डाक्टर कमल प्रसाद दाहाल बिदा हुन्छु। शुभ दीपावली। ओम श्री विश्व शान्ति हो।